दर्शकबिन, मरिसकेका सागर यति बेला कान्छी सिरियलमा कान्छीको अगाडि टुप्लुक्क आइपुगेपछि भने दर्शकहरू धेरै नै खुसी हुनुभएको छ। हो, आखिर कसरी आए त सागर? आफ्नो मरिसकेको मृत्यु खबर कसले फैलायो होला त? आउनुहोस् आज यसै बारे कुरा गरौँ। हो, आफैले आफू मरेको खबर यति धेरै चलाएका थिए सागरले र यति बेला उनी भने निकै नै ठुलो मान्छे अर्थात् जेन्टलमेन जस्तो बनेर आएका छन्। हो, आखिर सागर कसरी आए होलान् त कान्छी सिरियलमा फेरि फर्केर? हो साथीहरू, सागर भने आफ्नो दुर्घटना आफै भएको कुरा निकै नै धेरै फैलाएका थिए र यति बेला भने सागर जस्तै देखिने मान्छे कान्छीको अगाडि टुप्लुक्क आइपुगेका छन्। हो, यो कतै कान्छीको आँखाको भ्रम त होइन? हो साथीहरू, पक्कै पनि यो भने सागर जस्तै दुरुस्तै देखिने, सागरको निकै नै अनुहार मिल्ने जस्तो केटो देखिन्छ। हो साथीहरू, यति बेला भने टक्क कोट प्यान्ट लगाएर निकै नै ठुलो मान्छे बनेर फोन गर्दै सागर भने बीच सडकमा हिँडिरहेको अवस्थामा कान्छी र उनको देवर अनि कान्छीको दाई मिलेर बाटामा देखेका हुन्छन्। हो साथीहरू, यति बेला भने कान्छी र उनका परिवारहरूले सागरलाई देखेर भने निकै नै खुसी भएका छन्। हो साथीहरू, अब आउने कान्छीको नयाँ भाग 241मा भने के साँच्चीकै ती व्यक्ति सागर नभएर अरू कोही नै हुन सक्छन् होला त? हो साथीहरू, पक्कै पनि सागर जस्तै दुरुस्त देखिने मान्छे त्यहाँ आउन सक्छन्। हो साथीहरू, कान्छीले भने आफ्नो श्रीमान सागरलाई निकै नै सम्झने गर्थिन्। आफ्नो श्रीमान मरेको खबरले कान्छी भने निकै नै भावुक भएकी थिइन्। तर यति बेला कतै सागर मरेको होइन भन्ने कुरा कान्छीले सोचेर उनी भने आफ्नो श्रीमान सागरलाई खोज्न बीच बाटामा हिँडिरहेकी हुन्छिन्। हो साथीहरू, पहिला सागरले काम गर्ने ठाउँमा पनि कान्छी खोज्न हिँडेकी हुन्छिन् र यति बेला भने कान्छीको सोच भने निकै नै उच्च भएको छ। यति बेला जब कान्छीले आफ्नो श्रीमान सागरलाई देख्छिन् तब भने कान्छी निकै नै खुसी भएकी हुन्छिन्। हो साथीहरू, सागर आखिर कसरी यति ठुलो मान्छे बनेर आए होलान् त? के साँच्चीकै ती व्यक्ति सागर नै हुन् त? त्यो जान्नको लागि भने हामीहरूले कान्छीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। हो साथीहरू, सागर भने यति बेला निकै नै ठुलो मान्छे बनेर आफ्नो धेरै पैसा कमाएर आएका हुन्छन्। तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। हो साथीहरू, अब भने के साँच्चीकै कान्छी सिरियलमा सागर र कान्छीको मिलन हुने नै हो त? के अब साँच्चीकै कान्छी र सागर मिलेर फेरि आफ्नो घर बसाउने हुन् त? त्यो जान्नको लागि भने हामीहरूले कान्छीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। त्यति बेलासम्मको लागि भने हामीहरू पनि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।